हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ फेरि म मेरो किचनमा चाहिँ के पकाउँदैछु भन्ने कुरा चाहिँ हजुरहरूलाई जानकारी दिन चाहन्छु हैन। सधैँको जस्तो हो, मुङ अनि चना भिजाएर चाहिँ त्यही खाइसकेँ। मैले चाहिँ भिडियो राम्रोसँग खिच्न पनि पाएको छैन हैन, किनभने भिभालाई पनि अलिकति सन्चो छैन। अनि अब सन्चो भन्दाखेरि त्यस्तो खासै त होइन, गर्मी छ नि त। अनि भिभा चाहिँ धेरै गर्मी ठाउँमा बसिरहेको छैन होइन। अब जन्मेको हुर्केको काठमाडौँ नै हो, त्यसपछि अमेरिका गइछु। अब त्यहाँ पनि एसीमा काम गर्ने यताउति गर्दा ओर्दा त भिभालाई त्यति गर्मीको एक्सपिरियन्स पनि छैन। भिभालाई चाहिँ त्यही गर्मीले गर्दाखेरि मात्रै हो, नत्र भने त्यस्तो खासै चाहिँ होइन। अब मलाई चाहिँ म यहीँ जन्मेको भएर चाहिँ मलाई चाहिँ त्यति खासै फरक परेको छैन। फेरि मलाई त बाथ पनि छ नि त, अब बाथलाई त चिसो छैन। काठमाडौँको जाडो त म अब सक्दा पनि सक्दिनँ, त्यसैले चाहिँ मलाई चाहिँ यतिको गर्मी चाहिँ ठिक छैन। अब मलाई धेरै मेरो हेल्थको लागि चाहिँ एकदमै राम्रो छ। अनि मर्निङ वाक पनि धेरै भएको थियो, छुटेको थियो। अनि आज चाहिँ गएर आउँछु भनेर अनि मर्निङ वाक गइछु। अनि त्यसपछि चाहिँ फिपाले चाहिँ यहाँ निङ्ग्रो भेटिसकेछ क्या, अनि त्यसपछि निङ्ग्रो ल्याइसकेको छ होइन। अब आज चाहिँ म यो निङ्ग्रो पकाउँछु। पहिला त यसलाई केलाउनु नै पर्यो होइन सर्वप्रथम त। मैले चाहिँ यहाँ करिपत्ता अस्ति भाइहरूको उता भाइहरूको जग्गामा चाहिँ करिपत्ता एकदमै धेरै थियो होइन। मैले चाहिँ अनि यहाँ करिपत्ता लिएर आएर अनि हिजो एक घाम सुकाइसकेको छु। अब यो चाहिँ सुकाएर म बट्टामा हालेर राख्छु होइन। मलाई चाहिँ एकदमै मिठो लाग्छ कि। अनि मैले चाहिँ यसलाई एकदमै धोइ धाइ पारेर पखाल पुखुल पारेर पछि पकाउँदाखेरि पखाल्न नपरोस् भनेर चाहिँ मैले चाहिँ यसलाई पखाल पुखुल पारेर नै राखेको। अब यसलाई मजाले बट्टामा हालेर राख्छु होइन। अनि त्यसपछि कहिलेकाहीँ काम लाग्छ नि त, अनि त्यही भएर अब यसलाई चाहिँ म साइडमा राखेँ। निङ्ग्रो यहाँ छ। अब चाहिँ म यसलाई केलाउन गइरहेको छु। यसले चाहिँ एकदमै धेरै मन पराइदिनु भएको छ मेरो भिडियोहरूलाई। अनि अस्ति मैले टमाटरको रेसिपी राखेको थिएँ होइन, सानो छेत्री बहिनीले चाहिँ पकाएर खाएँ भनेर भन्छु, मिठो भएको थियो भन्छ, मलाई एकदमै खुसी लाग्यो कि। अब म चाहिँ अब प्रोफेसनल सेफ त होइन होइन, तर त्यही पनि मेरो एक्सपिरियन्स मात्रै मैले सेयर गरेको, म चाहिँ यसरी पकाउँछु है भन्ने मात्रै होइन। हजुरहरूलाई अब मन परेर यसो ट्राई गर्नुहुन्छ भने चाहिँ ठिक छ होइन, नत्र भने चाहिँ म चाहिँ खासै त्यस्तो कुक पनि होइन। अनि हजुरहरूले आलसको अचार चाहिँ कसरी बनाएको भनेर भन्छन्थ्यो होइन। आलसको अचारको पनि म भिडियो हजुरहरूलाई चाँडै नै दिन्छु होइन। त्यसरी बनाएर राख्यो भने चाहिँ हजुरहरूलाई एकदमै सजिलो हुन्छ कि। अब कहिलेकाहीँ अब यसो गर्मी भयो भनेर अब काँक्रो मुला अब काटेर मजाले त्यसमा डिप गरेर खायो भने पनि एकदमै मिठो हुन्छ क्या। हामी चाहिँ स्यालेडहरू चाहिँ त्यसरी नै खान्छौँ होइन, अनि मिठो पनि लाग्छ कि। अब त्यसमा अमिलो पनि हुन्छ होइन, अब कालो नुन पनि हालेको हुन्छ, अनि पिरो पिरो पनि हुन्छ। अनि आलसमा त एकदम ओमेगा 3 हुन्छ भन्छन् होइन, के के हुन्छ चाहिँ अब थाहा छैन, त्यो चाहिँ ओमेगा 3 भन्ने चाहिँ थाहा छ। त्यसैले गर्दाखेरि त्यसले फाइदा गर्छ। अनि हजुरहरूलाई चाहिँ सलादहरूसँग खान मन लागेन भने एनी टाइम हजुरहरूले चाहिँ एक एक चम्चा यत्तिकै पनि खान मिल्छ होइन। त्यो खायो भने चाहिँ एकदमै धेरै त्यसको बेनिफिट छ अरे होइन। अनि त्यसैले गर्दाखेरि मेरो घरमा चाहिँ टुट्दैन कि। अहिले पनि मैले हिजो राति भिजाएर राखिसकेको छु। अब उम्रिनलाई मैले त्यसलाई पखाल पुखुल पारेर छोपेर राखिदिन्छु, भोलि त रेडी हुन्छ। किनभने मेरो तिन तिन दिनमा म गर्छु नि त, मेरो सिद्धियो। अनि अब चाहिँ फेरि टुसा उमारेको चाहिँ राम्रो भन्छन्, अनि त्यसले गर्दाखेरि उम्रिनलाई त टाइम लाग्छ नि त। अनि अब भोलिलाई ठिक्क हुन्छ मेरो होइन। त्यो भिजाइसकेको छु चाहिँ मैले अब भिजाएर यसलाई टक्क पखाल पुखुल पारेको छु। अनि त्यसपछि अब यसलाई छोपेर राखिदिन्छु। अनि यही भोलि मजाले उम्रिन्छ, म हजुरहरूलाई उम्रेको पनि देखाउने छु होइन। अहिले चाहिँ उम्रेको छैन, अब भोलि चाहिँ यो मजाले सरर उम्रिन्छ। अनि यसमा मैले के अरे मेथी पनि मैले अलिअलि हालिदिएको छु होइन। मलाई मिठो लाग्छ कि मेथी। अनि मेथी बिहान बिहान मेथीको पानी खाइन्छ नि त, अनि त्यो मेथी चाहिँ किन फाल्नु भनेर चाहिँ मैले चाहिँ उमारेर अनि यसैमा राखिदिएको छु होइन। आजबाट चाहिँ अनि त्यो पनि एड गर्ने भनेर राखेको छु होइन। अब हजुरहरूलाई चाहिँ म यो भोलि उम्रेपछि देखाउँछु कस्तो हुन्छ भनेर है। अनि अस्ति एकजना बहिनीले चाहिँ मलाई नाम चाहिँ मैले बिर्सेँ होइन, उहाँले चाहिँ एयर फ्रायरको त्यो पेपर चाहिँ भाटभटेनीमा पाउँछ भन्नुभएको थियो। सुरुचोटि जाँदाखेरि चाहिँ थिएन होइन। अनि फेरि म अस्ति भर्खर गएर आएँ होइन, अनि मैले चाहिँ यो लिएर आएँ भाटभटेनीबाट होइन। यसको चाहिँ प्राइस कति छ भने 205 रुपियाँ अरे। यसको प्राइस चाहिँ 205 रुपियाँ अरे होइन। त्यसमा चाहिँ 50वटा सिट पाउँदो रहेछ होइन। अनि मलाई यो भनिदिनु भएकोमा चाहिँ thank you so much होइन। अनि मैले चाहिँ एउटा के पनि देखेको थिएँ भने सिलिकनको ट्रेहरू पनि पाउँदो रहेछ, दराजमा देखेको थिएँ मैले, त्यस्तो महँगो पनि छैन होइन। अनि त्यही पनि मैले चाहिँ अब यहाँ धरानसम्म चार्ज आउँदाखेरि चाहिँ 160 रुपिस लिन्छ के। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पैसा बरु यहीँ खर्च गऱ्यो भने त यहाँ भाटभटेनीमा पनि कति चाहिँ महँगो हुन्छ र होइन भनेर भाटभटेनीमा हेर्न गएको। तर भाटभटेनीमा चाहिँ मैले देखिनँ के, यस्तो खाले चाहिँ देखिनँ, अर्को अर्कै सेपको अलिक ठुल्ठुलो त्यो एकदम केकहरू जमाउने टाइपकोहरू मात्रै थियो। अनि मैले चाहिँ अब दराजबाटै मगाउँछु भन्ने निर्णय गरेर अनि अहिले चाहिँ मैले चाहिँ यो लिएर आएको छु होइन। अनि thank you so much होइन। हो यसरी नै जानकारी दिनुभयो भने हामीलाई पनि सजिलो हुन्छ। हामीले पनि केही कुराहरू पनि देख्यौँ भने हजुरहरूलाई हामी सेयर गर्छौँ, यस्तो ठाउँमा यस्तो छ है भनेर। हजुरहरूलाई पनि लिनु मन लाग्छ भने चाहिँ भाटभटेनी गएर लिनु होला होइन। भाटभटेनीमा मजाले पाउँदो रहेछ। Thank you.
आज चाहिँ म खसीको मासु पकाउन गइरहेको छु होइन। त्यहाँ नजिकै चाहिँ काटेको रहेछ। अनि आज बिहान मर्निङ वाक गरेर आउँदाखेरि भिपाले देखिसकेछ, अनि त्यही भएर चाहिँ लिएर आइसकेछ। यसको लागि चाहिँ मैले प्याज काटिसकेको छु होइन। अनि यहाँनिर दुईवटा तेजपात, यहाँ ल्वाङ, सुकुमेल, दालचिनी चाहिँ रेडी गरिसकेको छु। अनि मैले चाहिँ यहाँ भाँडा बसाइसकेको छु। अब चाहिँ यसमा तेल तताउँछु, अनि त्यसपछि चाहिँ मरमसला हालेर मजाले पकाउँछु। अहिले चाहिँ मैले यहाँ प्रेसर कुकर बसालिसकेँ। मैले चाहिँ यहाँ तेल हालिसकेँ। मैले चाहिँ आज चाहिँ तोरीको तेल युज गरेको छु होइन। अब यसमा अलिकति मेथी, अब मेथी कालो भइसकेपछि चाहिँ यो मरमसलाहरू पनि हालिदिन्छु। अब यसमा चाहिँ यहाँ दुई चारवटा सुकेको खुर्सानी पनि हालिदिएँ, मलाई चाहिँ मनपर्छ कि। मेथी कालो भइसकेको छ होइन, मरमसला पनि हालिसकेँ। अब चाहिँ म यहाँ प्याज हालिदिन्छु। अब चाहिँ प्याज हल्का रातो रातो भइसकेको छ होइन। अब यसलाई अझै अलिकति रातो बनाइदिने। अब चाहिँ यसमा मैले मासु ओइरिदिएँ। अब यसमा चाहिँ अलिकति बेसार, नुन, यसमा चाहिँ मैले मरमसला हालिसकेँ, जिरा धनियाँको धुलो अनि खुर्सानी। अब एकछिन सानो पारेर यसलाई भुट्छु, किनभने भुटेन भने चाहिँ फेरि गनाउँछ अदुवा लसुन, अनि त्यही भएर चाहिँ यसलाई एकछिन भुट्ने। ल अब चाहिँ मैले भुटेर पनि यहाँ थोरै पानी हालेको छु। अब चाहिँ यसमा सिटी लगाइदिन्छु। 4-5 सिटी लगाइसकेपछि अनि मजाले पाक्छ यो। अनि त्यसपछि आफूलाई कति चाहिने ग्रेभी बनाउँछु। अहिले चाहिँ यतिको भएको छ होइन। अब अहिले पछि कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ मैले निङ्ग्रोको लागि तेल तताइसकेको छु होइन, सबै रेडी भइसकेको छ। यहाँ चाहिँ सिटी लाग्दैछ मासुको, यहाँ दाल रेडी छ होइन। मलाई चाहिँ यसमा अलिकति यो आलुहरू हालेको पनि मनपर्छ होइन, टमाटर आलु हालेको निङ्ग्रोमा। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसरी पकाउन मन लागेको छु। हजुरहरूलाई चाहिँ अब यसरी पकाउन मन लाग्दैन भने चाहिँ सादा पकाए पनि हुन्छ होइन, नहालिकन। अब चाहिँ मैले यहाँ निङ्ग्रो ओइरिसकेको छु। निङ्ग्रो चाहिँ त्यति राम्रो रहेनछ कि, बासी होला, थाहा भएन नि त उतालाई, त्यस्तो हेर्ने ओर्ने आउँदैन। अनि त्यसैले त्यत्रो मुठा थियो, केलाउँदा यति मात्रै आयो।
ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ निङ्ग्रोको तरकारी, स्यालेड, यो टमाटर र मुलाको अचार, अनि यहाँ खसीको मासु छ। यो चाहिँ रेडी भइसकेको छ होइन। माथिबाट धनियाँको पत्ता सर्र हालिदिएको छु। अब चाहिँ मेरो रेडी भयो लन्च। आजको लन्च चाहिँ रेडी भयो।
कुकरमा चाहिँ मैले भुजा बसालेको छु। यो चाहिँ सिटी लागेको छैन, भर्खरै बसालेको हो होइन। अनि त्यसपछि चाहिँ हामी भुजा खान्छौँ। अहिले 12 पनि बज्न लागिसक्यो। ल अब चाहिँ मेरो यहाँ आइसकेको छ। अब म पनि खान सुरु गर्छु। हजुरहरूले खानुभएको छैन भने हजुरहरू पनि हामी सँगसँगै खानु होला। ए 12 बजिसक्यो, के नखानु होइन, 12 बजिसकेको छ। ल यहाँ चाहिँ फिफा खान थालिसकेको छ। फिफालाई अलिक सन्चो छैन। हजुरहरू पनि खानु होला। के पर्यो, चेयर्स। निङ्ग्रो पनि मिठो भएछ त है। आधी चाहिँ फाल्नु पऱ्यो, छिपेको परेर कलिलो कलिलो हालेको यो चाहिँ मिठो भएछ। ल अब चाहिँ हामी खान थाल्छौँ आनन्दले रिल्याक्स गरेर। अब हजुरहरू पनि खानु होला। अब म हजुरहरूसँग चाहिँ अहिले पछि भेट्छु।
हामीलाई चाहिँ एउटा सरप्राइज आएको थियो होइन, अनि फोन आयो अनि तपाईँको सामान आएको छ भनेर। अनि अहिले चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ यो सामान आएको रहेछ होइन। अनि हामीले थाहा पायौँ, तर यो कसले पठाएको भन्ने कुरा होइन, यहाँभित्र के छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अब चाहिँ हामी यसको अनबक्सिङ गर्न गइरहेको छौँ, यहाँ के रहेछ भनेर। अनि यो कसले पठाएको भनेर पनि म हजुरहरूलाई भन्छु होइन। अनि अब चाहिँ हामी यसको अनबक्सिङ गर्न गइरहेको छौँ। अब यसको चाहिँ अनबक्सिङ हुँदैछ। अनि यो चाहिँ मलाई चाहिँ मेरो छोरीहरूले चाहिँ स्याहारिया फन्डबाट पठाइदिएको रहेछ होइन। अब यहाँभित्र के छ भने चाहिँ ड्यान आमा मामा यस्तो प्याकिङ गरेर पठाइदिएको छ। आमामामा गजबै टेप लगाइदिएको के। मैले चाहिँ यो चाहिँ सकिनँ हातले, अनि यसलाई चाहिँ कैँची नै ल्याउनु पर्यो होइन। ओ my God, डर्रो प्याकिङ त मन पर्यो मलाई, प्याकिङ चाहिँ होस् खतरा रहेछ। वाउ, यो चाहिँ कफी लभरहरू है, फिफा पनि कफी लभर हो होइन, फिफा पनि कफी लभर हो, म पनि कफी लभर हो। त्यही भएर चाहिँ thank you Sujata दिजु, हजुरले चाहिँ यो पठाइदिइसकेको हामीलाई थाहा छ होइन। अनि thank you so much, एकदम धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ। अनि रिया श्रेयालाई पनि एकदमै धेरै thank you so much छोरीहरू, त्यही भन्न चाहन्छु होइन।
अनि आज चाहिँ म चाहिँ तल घर जान लागेको छु, किनभने चाहिँ तल घरमा चाहिँ हाम्रो अमेरिकाको ठुलो मम्मी आइसकेको छ होइन। हाम्रो सबैभन्दा जेठी मम्मी आइसकेको छ होइन। मम्मीलाई भेट्नलाई अहिले अचानकै थाहा पाएँ कि आइस्यो भनेर। अनि त्यही भएर चाहिँ यसोले मलाई म्यासेज गरेको थियो मम्मी आइस्यो भनेर। अनि त्यही भएर म र फिफा चाहिँ अहिले उहाँलाई भेट्न जान लागेको छौँ, किनभने उहाँसँग चाहिँ धेरै टाइम छैन अरे, ब्याक टु अमेरिका फेरि जानुपर्छ। त्यसैले चाहिँ हामी चाहिँ भेट्न गइहाल्छौँ, भोलि बिहानै गइसिन्छ अरे। अनि त्यसैले चाहिँ हामी म र फिफा चाहिँ अहिले हामी जान लागेको छौँ उहाँलाई भेट्नलाई होइन। हाम्रो सबैभन्दा जेठी बाठी मम्मी होइन, सबैभन्दा हाम्रो घरको सबैभन्दा ठुलो मुली होइन, बुवाको भन्दा पनि बुवाको पनि भाउजू। फिफा चाहिँ ढोका लाउँदै भइसिन्छ त्यहाँ। र मम्मी चाहिँ तर एकदमै एक्टिभ भइसिन्छ होइन, हजुरहरूलाई लाग्दैन यति वर्षको भनेर, एकदम पुरा भनौँ न जे होस् सबैसँग मिल्ने खाले भइसिन्छ। अब म चाँडै नै उहाँसँग भेटाउँछु। अब चाहिँ हामी तल जाउँ। चाहिँ म चाहिँ तल घरमा आइसक्छु। ल अब चाहिँ म तल घरमा आइसकेको छु होइन। अनि ढोका खोल्दै भइसिन्छ, बुवा चाहिँ यहाँ माथि भइसिन्छ, टाउको हल्लाउँदै भइसिन्छ बुवा। हेलो बुवा,
मम्मी यहाँ हो, हाम्रो मम्मी चाहिँ यहाँ होइसिन्छ होइन। कति वर्षपछि हाम्रो मम्मी हो सबैभन्दा जेठी होइन, हाम्रो घरको ठुलो एकदम।
कति भयो त भेट्नु?
अस्ति नै पहिले परार आइसकेको थियो नि उषा दिदीसँग, हो त्यति बेला म त्यहीँ बसेको होइन 2-3 दिन, उहाँ कपाल राम्रो बनाएर सुतेको कति रमाइलो भएको थियो।
त्यतिखेर कहाँ भेट भयो? ए अँ है, भुइँमा सुतेको कति रमाइलो भएको थियो। अनि त्यहाँ हजुर के छ
मलाई पहिलाभन्दा त धेरै घट्यो।
धेरै घटिसक्यो।
बस्यो नि।
हाम्रो बुवा दङ्ग भइसिन्छ भाउजूलाई देखेर होइन बुवा? कति भाउजूले कति पछि देखेँ मैले जति नै त होला, 4 वर्ष।
4 वर्ष भयो। होइन, 2 वर्ष।
त्यही त 2 वर्ष। त्यति बेला यता पनि त आइसकेको थियो नि उषा दिदीहरूसँग।
24 महिना भयो।
2 वर्षपछि भेटिस्या बुवाले।
ए पोहोर रमाइलो भयो, रमाइलो भएको।